यो रायोको साग अच्छा किसिमले डुबाउने हो।
राम्रो सफा नगरे है।
यस्तो खालको साग चाहिँ तपाईँको उसमा डुबाउने हो। यो मिठो हुन्छ यस्तो खालको साग। यो चाहिँ तपाईँले डुबाउनु भयो भने सुँगुरको मासुमा। अब यहाँ चाहिँ छालाहरू सबै तार्दै फाल्ने काम हुँदैछ। भुत्ला सुत्ला राम्रो नताछेको होला, त्यो कारणले। बस
बाह्रै त यसरी काट्दा चाहिँ पातलो पारेर जान्छ।
मासु कटिङ। बस सुँगुरको मासु काट्ने तरिका।
भिडियो गर्दा त पुरा आउँछ। यसो गर्नु पऱ्यो,
के भयो एकछिन चाख त के छ यसको?
सफा गर्नु पऱ्यो। पहिला काट्नु पऱ्यो।
झिकेर त्यो कोसा एउटा टेस्ट गर, कति पाक्यो पाक्यो पाकेन। ल यसको पाकेको पाक्यो एकछिन एकछिन पाक्यो जस्तो लाग्यो मलाई चाहिँ। ल ल तार्नु अब।
पाक्यो होला भित्र।
च्याट्ट
यसो नि पखाले मस्त एकचोटि हुनेछ नि त, किन अब झिकिराख्नु।
पाक। यो सोप कटिङ। बस ल
कहिले भयो? खान्छ होला, आन्टीलाई सोधिदिन्छु। ए निरुपमा आन्टीले उड्न आँटेको छ।
उडिसक्यो भने त के खान्छ, भोलितिर उड्ला कि।
ठुल्ठुलो पार्नु पऱ्यो है यसलाई त, कलिलो छ,
रायोको साग।
कस्तो कलिलो छ कि। तपाईँको गाडी भेट्दैन छ नि त्यो निक्लो बाटोमा, त्यसैले गर्दा तपाईँलाई त्यहीँबाट चढाएर म चाहिँ हिँड्दै हिँड्दै आएको ठिकै छ।
ल यो कोसा रेडी।
अघि आएर यहाँ चिया बसिरहेको गफसफ गर्दा बेसी नबोक्नु के, मलाई त हाँस उठ्छ।
अब जसो अब यहाँ यस्तो सिलिक्क सिलिक्क परेको राँगाको के अरे रायोको साग, रायोको साग यहाँ तयारी हुँदैछ।
रागेको रागाको साग।
रायोको साग भनेको राँगाको साग भन्न पुगेछु, के भन्ने अब। कहिलेकाहीँ जिब्रो टङ स्लिप हुन्छ, जिब्रो चिप्लिन्छ है। जिब्रो तपाईँहरूको पनि चिप्लेको होला बेला बेलामा, एउटा कुरा भन्न खोज्दा अर्कै कुरो भनिएको होला होइन।
कस्तो दामी साग छ।
इन्डियाको के अरे एकचोटि फ्रान्सको राष्ट्रपतिले इन्डियाको राष्ट्रपतिलाई भ्रमणमा बोलाएको थियो अरे। अनि त्यति बेला अनि एयरपोर्टमा चाहिँ welcome गर्न आएको थियो अरे। अनि फ्रान्सको राष्ट्रपतिले चाहिँ इन्डियाको राष्ट्रपतिलाई how are you भन्न खोजेको अरे, हात मिलाएर हु are you भनेर भन्थ्यो अरे, टङ स्लिप भएर। खासमा अब त्यो how are you भन्न खोजेको, तर हु are you भनेर उसैले बोलाएर उसैको पाहुनालाई होइन हु are you भन्यो भने त कस्तो हुन्छ, नमजा हुन्छ। त्यस्तै हो, कहिलेकाहीँ टङ स्लिप हुन्छ, जिब्रो चिप्लिन्छ, त्यस्तै हो। रायोको साग भन्न खोजेको राँगाको साग, केही छैन, बुझ्नेलाई कुरो काफी छ। आज यो त्यो सुँगुरको मासुमा यो रायोको साग डुबाउने भन्छन् साथीभाइहरू। ल ल भयो। अब हामी यो भटमासको कोसा खान्छौँ यसरी यसरी सुन्नुहोस् है, यो भटमासको कोसा खाने तरिका। यसरी खाने, यसरी।
यसरी खाने है यसलाई, यो भटमासको कोसा होइन, यसरी खाने। तपाईँले खानु भएको छ हरियो भटमासको कोसा? ए यसलाई क्या यसरी एउटा हातले पनि खान सकिन्छ यसलाई, ए होइन, मिठो छ यो, एकदम हरियो। आज यो के भन्छ मकैहरूसँग भटमाससँग के अरे मकैसँग मिसाएर, भुटेको मकैसँग मिसाएर अथवा खानुको मजा बेग्लै हुन्थ्यो। तर आज हामीले अझ दहीसँग महीसँग मकैसँग मिसाएर यो खानु साह्रो त्याजिलो हुन्छ, त्याजिलो, तेजिलो, तेजिलो, त्याजिलो होइन तेजिलो।
वाउ, कतिचोटि सिप्ले,
कसो अरे?
कतिचोटि चिप्ल्यो भने
सिब्ले अरे, सिब्ले। यो यसरी खाने हो नि त यो होइन।
स्लिप भयो, जिब्रो स्लिप।
स्लिप भयो कि चिप्ले भयो कि सिब्ले भयो? ल हेर्नुहोस् कति मिठो छ यो, एकदम मिठो छ यो, टेस्टी हरियो भटमास कोसा एकदम टेस्टी छ है। यसो गर्दा पनि हुन्छ यसलाई, यसरी यसरी यो गेडा निस्किन्छ होइन, यसरी यसरी गेडा निकाल्ने हो होइन। यो निचोरेर ट्याक्क यहाँ प्रेस गरेर निचोऱ्यो भने यो यसरी निस्किन्छ, यसरी ए तल खस्यो, यसरी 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 हेर्नुहोस् है, यसरी यसरी यसरी। अब यो यसरी हाममा खाने,
चुप लागेर बस त्यहाँ खा।
मिठो छ, टेस्टी छ, हरियो भटमासको कोसा। धन्यवाद। ए यसरी खाने, धन्यवाद। कस्तो असजिलो तरिकाले केलाएको है
त्यो उसमै राख्न खान्छ, खोल त हो नि, अनि केलाउँदै खानुहुन्थ्यो।
भटमासको गेडा त केलाउन जानेन त केटाले त,
जलबिजन पाउँदैन होला नि त यस्तो।
आमा मुखमा पनि हाल्न जानेन।
मैले ल्याएर।
हो त्यो कसरी निचो निकाल्ने त्यो हो त्यसरी। ल दुईजना निकाल भटमास कोसा, कोही निकालेको अलिक धेरै बनाऊ न, एक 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 मुठीभरि बनाऊ होइन, अनि क्वाप्प खाने हो त्यसरी। थुपार्ने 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 कुम्मा खाने मुखभरि बनाएर हो त्यसरी। त्यसरी। र सुसन तिमी ट्राई गर यहाँ।
म त हातमा लिने हो।